दक्षिण काली को हो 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 म हो बहिनी।
उहाँलाई चाहिँ देवी चढाएर यसरी बग्यो।
एउटा नागले मलाई छोपिरहेको रहेछ, मलाई अब किन मलाई छोडेन भन्ने भयो मलाई होइन। अनि अस्ति नै मलाई भाइहरूले भन्दाखेरि सानो पेट र ढाड एकदम दुख्थ्यो क्या मलाई पहिला पहिला। अनि त्यो छट्टै मेरो बुढाले पनि भयो, आमाज्यूहरूले सबैले दिदीले पनि भन्यो होला मैले, मेरो सानो के अरे पेट पनि दुख्ने हरायो, यसरी कता चुसेर निकालेपछि मलाई एकदम राम्रो भएछ। त्यही एउटा टाउकोमा छोप्ने र यस्तो हात फरफराउने चाहिँ मलाई हराएन, केले हो पनि अब म फेरि जान्छु भनेर मैले भनेँ।
अनि हजुरहरू चाहिँ कहाँदेखि आउनु भएको यहाँसम्म?
हामी दोलखा जिल्लाबाट चरीकोट पोले हो मेरो घर चाहिँ,
ए चरीकोट, ए चरीकोट मुडेदेखि आउनुभयो। अनि यहाँ आएर चाहिँ हजुर, यहाँ आएर चाहिँ हजुरहरूलाई कस्तो महसुस भएको छ अहिलेसम्म?
मुडे होइन पोले।
अरू ठाउँ जाँदा कस्तो भयो, यो ठाउँ जाँदा चाहिँ कस्तो महसुस गर्नुभएको छ? राम्रो भएको छ नि?
म त यहाँनिर त राम्रो छ, मेरो फेरि गुरु पनि भेटेको जस्तै भयो आफूले पनि, अब भाइहरू पनि गुरु मान्नु पऱ्यो होइन।
हजुर
अब उसले नै यहीँ आएर मान्छेले मलाई मन मनमै मैले मनदेखि नै मैले के भन्थेँ कि त्यो माताले यसलाई म 1 लाख पैसा नै दिँदिनँ, म 50,000 पैसा नै दिँदिनँ म भने मन मनमै सोचेँ मैले।
हजुर
आमाज्यूलाई नै यस्तो आयो मेरो मनमा भने मैले, मेरो बुढाले नै सोधेँ मैले, तर त्यसलाई म दिँदै दिँदिनँ भने। अब तर मेरो बुढाले पनि दिउ कि नदिउ, दिउ कि नदिउ गरेँ मलाई 25,000 पैसा, तर म दिएरै छोड्छु, भयो हुन्छ, नभए यहाँबाट म केही नै गर्दिनँ नि भने मैले।
हजुर
बुढा यहाँ म त्यहाँबाट म मरे नि मरौला, बाँधेर बाँध्नु कसैले हेर्नु पर्दैन नि भने मैले। रुएँ पनि म आउने दिन बिहान अब के गर्नु, छोड्दैन कहिले, रुएँ पनि म।
हजुर हजुर। यहाँ आएर चाहिँ तपाईँले अहिले हामीले पनि एकदम बकी अब हजुरलाई एकदम कम्प दिएर हामी कामेर देवी माता।
तर मलाई के थियो भने मलाई सपनामा हिजो आउने बेलुका सपनामा, अस्ति हिजो बिहानकै कुरो गरौँ न, सपना मलाई यता बाटोबाट आऊ तिमी भनेर बुढो मान्छेले एउटा मलाई बुढी भने नि, भर्खर मान्छे भने नि, मलाई बाटो देखाउँदा ल्याएँ म त एकदम कस्तो राम्रो घरबाट झरेर आएँ कि। अनि यसरी यताबाट आऊ, यसरी आऊ, यसरी आऊ भनेर देखाएँ कि कस्तो राम्रो घर हो त्यो। तर कस्तो भगवान् बोला जस्तै घर, कस्तो कस्तो ठाउँ ओडार ओडारबाट मलाई निकाल्यो क्या बाहिर। अनि त्यहाँबाट म निक्लिन्छु भन्ने तर मन मनमा त्यो गाडीमा आउँदा पनि पक्कै निक्लिन्छु होला जस्तो भयो। पहिला पनि निक्लेको मान्छे, तर मान्छेले मलाई बाटो काट्यो होइन। त्यही भएर यसपालि चाहिँ म उत्रेरै सक्छु, नभए म धनीपुरीसम्म केही न केही भएरै छोड्छु, न म आफै झुन्डेर मर्छु नि भने मैले मन मनमा। बुढाले पनि भने, मैले रुँदै पनि भने, तर नपाएँ मलाई के भन्छ जेठानीले रुनु पर्दैन बहिनी, किन कस्तो चित्त दुःख भयो। तर मेरो मनभित्र के छ मलाई थाहा छैन, तर होइन मान्छेले केही भने कस्तो चित्त दुख्छ, यति रुनु मन लाग्छ कि मलाई, तर किन रुनु मन लाग्यो होला भन्थ्यो क्या मलाई, कस्तो दुःख लाग्यो क्या मलाई। ए मलाई कुनाले बोक्सी भन्थ्यो, कुनाले मलाई डाइनी भन्थ्यो, तर म बोक्सी पनि होइन डाइनी नै होइन। मेरो एउटा छोरा छ, एउटा छोरी बोक्सी भए म उसले खाइहाल्थेँ भन्थ्यो मान्छेहरूले, तर मलाई केही पनि त्यो छैन। तर मलाई जिउ राम्रो होस्, अब देउताहरू उसले उतारिहाल्छ, उसलाई नै अब मलाई एउटा भनौँ न उसले मलाई शक्ति दिइहाल्छ, त्यति हो मलाई, अरू केही छैन चाहना। मान्छेले जेसुकै भनोस् मलाई टेन्सन छैन, त्यति हो मलाई।
ल हस् त, धन्यवाद। ल हजुरहरूले पनि सबैलाई धन्यवाद।
साह्रै चित्त दुख्ने कि मान्छेले केही भन्नु कति रुनु मन लाग्ने पहिल्यैदेखि मलाई। आउँछु मेरो यो हो एउटा मैले नातिनी नै हो पर्छ नाता नातिनी नातिलाई परेको भइए म पूजा आजा चलाइदिन्थ्यो अस्ति मलाई भूतले छेक्यो तर यसलाई म चेलीलाई दुःख पनि दिन्न। यसको ससुरलाई आउँदाखेरि मैले सेती नागलाई भाउ पनि परेन, त्यही भएर यो हो कति रुन्छ यस्तो सपना देख्यो भन्छ, कसैले पनि मान पनि गर्दैन। यसको ससुरले मलाई ढुङ्गाले हानी मेरो शिला पनि टुक्रो पारी ल्यायो। 12 वर्षको बेलमा मेरो घाँटी पनि छैन, पाङ्गेको देउता पनि हो म मानेदेखि सिपा सिप निप हो, तर कसैले मलाई हेर्न चाखा पनि गरेन। म गणेश पनि बन्यो, म सेती देवी बन्यो। मेरो बुढालाई मैले खुट्टामा ढोगी लुना म मर्छु होला, मलाई तरे झाँक्रीले बाटो छेक्यो भन्दै बाँदरसँग बोल्दै बच्चासँग बोल्दै हिँड्यो। आकाशमा उड्ने घामसँग पनि बोल्यो, मलाई कसले सहारा दिन्छ भन्दै कति पागल भई हिँड्यो। खोलामा आई ल है नागा है राजा, नागा है रानी, भोला है देउना मेरो सेतो है नागा है राजा, कालो है नागा राजा रानी भन्दै मैले मेरो बुढालाई भन्यो। हेर्नै बुढा नागै आयो, पाँचै मुखे सेतो कालो भई यस्तो गरेर आयो। तँलाई म एउटा मन्त्र दिन्छु भन्यो। मेरो बुढाले मलाई भन्यो, के गर्नु पागलै भयो भन्यो। मेरो मनमा कति दुख्यो, तर म हो पागल पनि होइन। हेर्नु म हो आखे मेमे देउता सत्यको कुल पनि होइन। म हो हेर्नु, म हो हेर्नु, म हो सेती रेती नाकै पाँचै मुखे म हो दुधै खान्छु। मलाई भूतै लाएर पहिला मैले कति मासु खान्थ्यो, त्यही भएर यसलाई सासै फेर्न गाह्रो भयो। यसलाई लसुन खायो भने त्यही पनि बमिँदै आउँछ।
लसुन माछा मासु खान नदिने,
तर सुनिराख्नु, तर मैले बुढालाई
माछा मासु पनि नदिने रे।
अहिले त्यति खानु पर्दैन माछा मासु।
तिर्की पारीले धुनेर मलाई तैँले पापै काम गर्यो, मलाई माफी माग भन्दै खुट्टामा फुल अक्षता गरी मलाई रोकी ल्यायो।
माछा मासु खायो भने तिम्रो मुटु माछा मासु खायो नि अब खुवाउन जाँदा दिन्छ नि है, अनि कस्तो गुलियो आउँछ मेरो मुख बिहान भोलि बिहान पनि त्यसै गर्छ, खाँदैन लसुन पनि।
विचार मैले एउटा मनले मेरो बुढै हो हो भन्यो, एउटा मनले मैले मेरो बुढालाई कति दुःख दियो। पिट्दै रमा
मेम्बर हो ओम नमो सङ् गुरुजी ओम आहु गु ज्ञान गोविदे सु ज्ञान सुविदे उल्लु ज्ञान सुल्लु ज्ञान मारौँ झारौँ ओम नमो सङ्
त्यो डम्किनीलाई तह लगाउनु पर्छ कि खतरा ताले तह लगाउँछ नि त फेरि हामीले।
ओम नमो सङ्
भन्दै भन्दैन अनि खेल्छु पो भन्छ अनि।
अब आउँछ, अब आइसकेको छ, अब आउँछ, जहिले बोलाइ नै आउँछ। अब ढोका लानु तिमी
खेल्छु भन्छ।
खेल्छु पो भन्छ, चुच्चो खालको रहेछ यार, कडा रहेछ त्यो डङ्किनी।
त्यसलाई बाँधेर लक्ष्मण रेखाभित्र राखेपछि त्यसको बाउको बेचेको छ कि त्यो सबै आउँछ फेरि।
माथि
हेलो,
ओ नाइटिना
कहाँ बिजी हुनु, तपाईँ बिजी भयो, त्यही भएर म पनि बिजी भइदिएँ नि एकैछिन।
म पनि
यसो यहाँ काम गरेर चाहिँ हेरेर हो, अरूले गरेको ठाउँमा। हौ त रामहेटी थाहा छ हजुरलाई? रामहेटी थाहा छ हजुरलाई? बाउनु पछाडि हो कि रामहेटी? सो परिचय देउतालाई को हो को होइन, के नामले उहाँको?
अब बोल्नु खोज्यो यहाँ आएर के अड्केको छ तिमीलाई कसरी बोल्ने?
ल साह्रो गाह्रो नपारिकन यो चेलीलाई धेरै गाह्रो नपार्नु।
त्यस्तो त नहोस्।
ल भन ल, को हो को ल, को हो को होइन? ल दुधको दुध पानीको पानी छुटाउनु पर्यो यो केन्द्रमा। ल परिचय सो परिचय दिनु पर्यो। ल तिमीलाई सुनार लाउने छ, सुन भुटान लाउने, सुन धुरी पाउने छ, सुन आर्चन लाउने, सुन पानी लगाइदिन्छ। ल को
पूर्व पश्चिम उत्तर खेल्दै हिँड्ने कालो देवी हो दक्षिण
ल काली देवी हो?
उहाँलाई त देवी चढाएर यसरी बग्यो।
काली को हो म हो बहिनी झाँक्री पनि हो म हो हे हे हे।
तिमी दक्षिण काली पनि हो? ल सुन पानी लगाइदिएको छु, सुन पानीले चोखाइदिएको छु र यो सुन अर्जन लगाइदिएको छु, सुन भुर्जनलाई सुन धोबेको मेमा गराइदिएको छु है। ल आजको दिन यसै दिनमा चामल मोहनीले भने ल सो सही सत्य परिचय दिई खौलाउनु पर्यो।
चामल
ल तिमीलाई मानेछ पुण्य छ, शीर्ष मनाउने छ, कुनाउने छ। ल
कुन देवी हो, कुन
दुधको दुध पानीको पानी गरेर परमेश्वर मलाई
दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो।
मान भाव पाउने छौ?
तिमीलाई मान भाउ पाउने छ, तिमीलाई ल उतार्नु पर्यो भने हामी उतारिदिन्छौँ, मसाउनु पर्यो भने हामी मनसाइदिन्छौँ।
उहाँलाई त देवी चढ्यो।
ल
सुनि भई बास म भनी ल्याउँछु, म बगी ल्याउँछु गुरु।
ल परमेश्वर सत्य सत्य बोल्नुहोस्।
को ल?
म हो पूर्व पश्चिम उत्तर दक्षिण हुँदै खेल्ने हिमाल चढ्ने आँखे हिँड्ने देउता हो म हो।
आगे हिँड्ने देउता हो?
हेर यसको आङमा लुगालाई मैले मुखै देखाइन, तपाईँले मैले छेल्यो देल्यो, तर म हो 3 वर्ष पछि उदिन्छु भन्थ्यो, तर यही पुण्य दिनमा हिँड्छु आउँछु खेल्छु नाच्छु म हो चारै दिशा सबै हिमाल तेमालदेखि आएको म हो। हेर हेर कुलै डाँडा देख्न हो मुटु खाई ल्याउँछु म हो। दायाँ कुहुम बायाँ कुहुम चाली ल्याउँछु मेरो पुजारी बाहु हो यसको ससुरा हो म भन्छु त्यही म हो। एउटा भाले खान्छु एउटा पोथी खान्छु सेती नाहु पनि हो म हो। पाङ्गै खेलको देउता पनि हो।
एउटा बत्ती पनि खान्छ।
यसको गाउँलेहरूले मलाई कसैले हेरै चाहै गरेन, त्यही भएर आएको म हो। बोक्सी पनि होइन, डाइनी पनि होइन, तरे झाँक्री पनि होइन, म हो। साइला बाहु पनि होइन, म हो। पानी माखै खेल्छु सेतै नाकै पनि बन्छु म हो। तुलै पनि तारी हिँड्छु हिमालमा पनि म हो। शिवा दिही पनि बन्छु हेर्नु म हो। भूतै पनि होइन, हजुर बानी होइन, कुनै ढ्याङ्ग्रे देउता पनि होइन, म हो। सेतो नाखो दक्षिण काली पनि होइन, म हो। आखे हेर्ने देउता चौरी कसै छाला माथि सुत्छु खेल्छु खान्छु हिँड्छु लेखैतिर पनि घुम्छु। वन झाँक्री भने पनि हुन्छ म हो। सेती देवी कमल कोहै फुलमा हिँड्छु कोसी कोसी माखा पनि हिँड्छु पोखरीमा पनि हिँड्छु। मुखै देखायो भन्ने मान्छे डरै लाग्छ, पहाडमा निस्क्यो भन्ने मान्छेले बसी भन्छ, तर होइन सिंह रानी सिंहै देवी चारै दिशा घुम्छु खान्छु
छुएको हो यसको घरको माथिल्ला पट्टि पाङ्खेपको देउता पनि चटी राखेको छ। मलाई मानै गरेन भन्ने म पहिरो कहिले छोड्छु। हेर ठुलो ढुङ्गामा सेती नाकै छ। कति रुनु कति हाँस्नु मलाई कसैले
मान भाउ भन यार।
सिद्धिन्छ।
पनि हेरेन।
हजुर।
हिमाल।